12 क्लासको एकाउन्टमा एउटा च्याप्टर छ accounting for materials and material control भनेर। आज फेरि हामी त्यसको अर्को न्युमेरिकल पढ्छौँ। हेर्नु त, यो न्युमेरिकलमा के भनेछ? Following are the details of receipts and issue of material during the month of June. यहाँ जुन 1 मा ओपनिङ स्टक कति दिएछ? 1400 युनिट। पर युनिटको रेट कति हो? 3 रुपियाँ पर युनिट भनेछ। त्यस्तै जुन 5 मा पनि इस्युड भएछ, सामान गएछ, कति युनिट गएछ? टोटल 700 युनिट। त्यस्तै जुन 30 मा पनि रिसिभ फ्रम भेन्डर, भेन्डरबाट सामान आएछ, हामी रिसिभ गरेछौँ, कतिवटा युनिट? टोटल 500 युनिट। कतिको दरले? 3.5 रुपियाँको दरले। जुन 16 मा पनि सामान इस्युड भएछ, सामान गएछ, टोटल 450 युनिट गएछ। अब यहाँ जुन 28 मा पनि stock verifier found 10 unit surplus, 10वटा unit हाम्रो स्टकमा सरप्लस भएछ। जुन 29 मा पनि रिटर्न फ्रम वर्क अर्डर, जुन हामीले अघि सामान बेचेको थियो नि, त्यसले 50वटा युनिट के गरेछ? रिटर्न गरेछ 3 रुपियाँको दरले। अब रिक्वायर्डमा के भनेछ यहाँ? Cost of closing stock under FIFO method. हामी फिफो लिफो अघि पनि पढेछौँ होइन, तर एकचोटि म अरू यसमा सर्टकटमा भनिदिन्छु। फिफो मेथडले के भन्छ होइन, फर्स्ट इन फर्स्ट आउट, जुन सामान अघि जुन हामीसँग पहिलाको सामान छ नि त्यो अहिले बेच र अहिलेको सामान राख्दै गर। हामीसँग जुन पहिलाको सामान छ त्यो अहिले बेच। लिफो मेथडले के भन्छ? लास्ट इन फर्स्ट आउट, नयाँ स्टक पहिला बेच र पुरानो सामान राख्दै गर। फिफो मेथडले के भन्छ? पहिलाको सामान अहिले बेच र अहिलेको सामान राख्दै गर, पुरानो सामान पहिले बेच। तब यसमा अब हामी यसको सोल्युसनतिर बढ्छौँ। हामी डेट 1, पहिला त डेट, त्यसपछि पार्टिकुलर। अब यहाँ रिसिप्ट, जुन सामान आउँछ नि त्यो रिसिप्टमा राख्छौँ हामी। रिसिप्टमा पनि तिनवटा टेबल हुन्छ, एउटा क्वान्टिटी कतिवटा युनिट आएछ, त्यसपछि रेट, त्यसको रेट कति हो र क्वान्टिटी इन्टु रेट गर्नुहुन्छ भने कति आउँछ हाम्रो एमाउन्ट आउँछ त्यसको। त्यस्तै इस्यु, इस्युमा कुन सामान हुन्छ, जुन सामान जान्छ नि त्यसै सबैको डिटेल यसमा हुन्छ। कति क्वान्टिटी, कतिवटा सामान गयो, रेट कतिको दरले गयो र एमाउन्ट कति, टोटल मूल्य त्यसको कति थियो। लास्टमा के हुन्छ? ब्यालेन्स। हाम्रो सामान जुन जान्छ आउँछ नि लास्टमा हामीले ब्यालेन्स गरेर लेख्नुपर्छ। यसमा पनि क्वान्टिटी हुन्छ, रेट हुन्छ र एमाउन्ट हुन्छ। यहाँ अब एकैछिनमा यसलाई इरेज गरिदिन्छु है, तब पछि हामीलाई बुझ्नमा अलिक सजिलो हुन्छ। ल इरेज गर्यो। अब यहाँ हेर्नु त, यहाँ जुन 1 मा के भनेछ? जुन 1 मा ओपनिङ स्टक भनेछ भने यहाँ जुन 1 मा हामी के गर्छौँ? डेटमा त जुन 1 भयो, पार्टिकुलरमा ओपनिङ ब्यालेन्स भयो। ओपनिङ ब्यालेन्स कति दिएछ? 1400 युनिट। भने यसमा क्वान्टिटीमा हाम्रो कति भयो? 1400 युनिट। यो हाम्रो 1400 हो है, यहाँ जिरो तल आइसकेको छ तर यो हाम्रो 1400 हो, 1400। त्यस्तै यहाँ कतिको दरले सामान ओपनिङ स्टक छ हाम्रो, पर युनिटको 3 रुपियाँ छ भने 1400 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ? टोटल 4200, 4200 आउँछ। यो ओपनिङ ब्यालेन्स छ नि, यो जस्ट फर इन्फर्मेसनको लागि हुन्छ है। यो रिसिप्टमा पनि नलेख्नु, इस्युमा पनि नलेख्नु, डाइरेक्ट लगेर ब्यालेन्समा लेखिदिनु यसलाई। अब त्यस्तै हाम्रो जुन 5 मा के भनेछ? सामान इस्यु भएछ, सामान गएछ, कतिवटा युनिट गएछ? टोटल 700 युनिट गएछ भने यसको हेर्नु त कस्तो हुन्छ। यहाँ डेटमा त जुन 5 भयो र यहाँ के भयो, यहाँ पार्टिकुलरमा इस्युड भयो। अब सामान गएछ भने कुन सेक्सनमा जान्छ? यहाँ जुन हाम्रो इस्युवाला सेक्सन छ यसमा आउँछ। कतिवटा क्वान्टिटी गएछ? 700। पर क्वान्टिटीको रेट हामी यसबाट लिन्छौँ। ओपनिङ ब्यालेन्समा हाम्रो पर रेट कति, अब सामान इस्यु भएछ भने त्यहाँ रेट दिँदैन है। यहाँ ब्यालेन्समा कति रेट दिएछ यसमा? 3। भने यो रेटमा कति हुन्छ? 3 हुन्छ। र तपाईँ 700 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ? 2100 आउँछ। अब हामीसँग पहिला टोटल कतिवटा सामान थियो? 1400 थियो। 1400बाट 700 गयो भने यो ब्यालेन्समा फेरि के हुन्छ? 700 हुन्छ। किनभने 1400बाट 700 माइनस गर्नुहुन्छ भने अहिले हामीसँग कति सामान बाँचेको छ? 700 बाँचेको छ। रेट कति छ? 3 रुपियाँ। अब 700 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? टोटल 2100 हुन्छ। यो हाम्रो भयो। यहाँ के एउटा मिस्टेक भएछ होइन, यो जुन टेबलको डेट छ नि यसमा सबै जनवरी लेखिसकेको छ मिस्टेकले। यसमा यो सबैमा जुन हुन्छ, यो सबैमा के हुन्छ? जुन। अब जुन 13 मा के भनेछ? रिसिभ फ्रम भेन्डर्स, हामीनिर सामान आएछ, हामी रिसिभ गरेछौँ भने यसको यसको जुन 13 मा रिसिभ फ्रम भेन्डर भयो पार्टिकुलरमा कतिबाट सामान आएछ, 500 युनिट आएछ, पर युनिटको हाम्रो 3.5 रुपियाँ परेछ भने यहाँ हामी के गर्छौँ, यो रिसिप्टवाला टेबलमा जान्छ, रिसिप्टवाला सेक्सनमा, किनभने हामीनिर सामान आएछ, हामी रिसिभ गरेछौँ। तब क्वान्टिटी कति थियो, 500 थियो। पर युनिटको रेट कति थियो, 3.5 रुपियाँ, र 500 इन्टु 3.5 रुपियाँ गर्नु छ भने कति आउँछ, 1750। अब यसमा के हुन्छ होइन, अब ब्यालेन्स गर्दा यसमा हामीलाई तल माथि लेख्नुपर्छ, जुन हामी अघि पढेछौँ नि सिम्पल एभरेज र मुभिङ एभरेजमा, त्यसमा के हुन्छ कि हामी एउटैमा एड गरेर लेखिदिन्छौँ, तर फिफो मेथडमा हामी तल माथि गरेर लेख्छौँ, किनभने हामीलाई फिफो मेथडमा के भनेछ, फर्स्ट इन फर्स्ट आउट, पहिलाको सामान अहिले बेच। तब यसमा हामीलाई थाहा हुनु पर्यो नि कि पहिलाको सामान कुन हो र अहिलेको सामान कुन हो, त्यही भएर यसमा हामी तल माथि गरेर लेख्छौँ। तब यहाँ हामीसँग पहिलाको स्टक कति थियो, यहाँ 700, त्यसको रेट 3 रुपियाँ, अब 2100 हाम्रो यो त्यस्ताको माथिको यहाँ माथि त्यस्ताको त्यस्तै लेख्नु। अब यो जुन हाम्रो छ नि जुन 13 को, त्यसको तल लेख्नु, तलपट्टि। अब यहाँ हाम्रो टोटल कतिवटा युनिट क्वान्टिटी थियो, 500 युनिट। अब पर युनिटको रेट कति हो, 3.5 रुपियाँ। अब 500 इन्टु 3.5 गर्नुहुन्छ भने कति आउँछ, 1750 आउँछ। त्यस्तै हाम्रो जुन 16 मा के भनेछ हेर्नु त, जुन 16 मा के भनेछ, इस्युड भएछ, कतिवटा सामान युनिट इस्यु भएछ, 450 युनिट इस्यु भएछ, सामान 450वटा युनिट गएछ, हामी सोल्ड गरेछौँ भने यहाँ यो कुन वाला सेक्सनमा जान्छ, यहाँ रिसिप्ट वालामा, इस्यु वालामा, इस्यु किनभने सामान गएछ हामीबाट। तब यहाँ क्वान्टिटीमा 450 भयो र यसलाई पनि यहाँ म के गर्छु होइन, इरेज भयो। अब यहाँ हेर्नु, यहाँ हामीसँग दुईवटा स्टक पर्छ, त्यसको दुईवटा रेट छ, एउटा त 700 एउटा 500। तर यहाँ पुरानो स्टक कुन हो हामीनिर, यहाँ 700 वाला छ नि, यो हामी पुरानो स्टक हो, यो पहिलादेखि छ। यो 500 वाला के हो, नयाँ हो। भने फिफो मेथडमा हामी के गर्छौँ, पहिला पुरानो स्टक सकाएर नयाँमा जानुपर्छ। तब यसमा के गर्छौँ, पहिला हामी यो 700 छ यसबाट सामान बेच्छौँ भने हामी के गर्छौँ, 700बाट बेच्नुपर्छ भने 450 युनिट हामी कबाट बेच्छौँ, यो 700 युनिट छ यसबाट बेच्छौँ भने कतिको दर प्राइस रेट छ यसको, 3 रुपियाँ पर युनिट। तब 3 भयो, 450 इन्टु 3 गर्नुहुन्छ भने कति आउँछ, 1750 आउँछ, 1750 भयो हाम्रो। अब हेर्नु त, अब 700बाट 450 गयो भने कति बाँच्यो हामीसँग, अहिले हाम्रो हातमा कति छ, 250 युनिट छ हामीसँग। अब पर युनिटको रेट कति थियो, 3 रुपियाँ, 250 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ, 750। यो हाम्रो नयाँ स्टक अहिले त्यस्ताको त्यस्तै छ, 500 युनिट 3.5 रुपियाँको दरले कति भयो, 1750, त्यस्ताको त्यस्तै, यसमा केही नगर्नु। त्यस्तै हाम्रो जुन 28 मा स्टक भेरिफायर फाउन्ड भने यो कसमा जान्छ, हाम्रो रिसिप्टमा जान्छ, किनभने हामीनिर सामान छ, हामी जुन सामान हराएको थियो नि जो अहिले हामी पाएछौँ भने त्यो केमा जान्छ, रिसिप्टमा जान्छ। अब यहाँ हेर्नु, यसमा के हुन्छ नि, कतिजना धेरै मिस्टेक गर्छ, यसमा कन्फ्युजन के हुन्छ कि हामीसँग त दुईवटा सामान छ, एउटा 3.5 रुपियाँको दरको एउटा 3 रुपियाँको दरले, भने यसमा हामी कुन रेट युज गर्ने। तब यहाँ के हुन्छ होइन, यहाँ हेर्नु त नोटमा, the important point is that the 10 surplus unit are not new purchase. यो जुन 10वटा युनिट सरप्लस भए पनि यो नयाँ पर्चेज होइन हाम्रो। So the we should not automatically value them at, so हामी अटोमेटिकली त्यसलाई 3.5 रुपियाँ लेख्न पाउँदैनौँ। Since there is no separate rate given, they are treated as the existing old stock at 3 रुपियाँ पर युनिट। यहाँ कुनै सेपरेट रेट पनि दिएको छैन होइन, त्यही भएर यसलाई हामी पुरानो स्टक यसमा हामी के बुझ्नुपर्छ होइन, यसमा कुनै एक्स्ट्रा रेट पनि दिएको छैन। यो हामीलाई यो मान्न पनि पाउँदैन कि यो नयाँ स्टक हो, त्यही भएर यसमा के मानेर हेर्नुपर्छ हामीलाई कि यो पुरानो स्टकबाट सामान बाँचेछ, पुरानो स्टकबाट सरप्लस भएछ। तब यसमा पुरानो स्टकबाट हामी के गर्छौँ, यहाँ 3 रुपियाँ थियो पर युनिटको भने यहाँ 3 रुपियाँ हामी युज गर्छौँ र 10 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ, 30 हुन्छ। यहाँ बाई मिस्टेक 35 भइसकेको छ है, यहाँ 30 हुन्छ।
तब यहाँ पहिला हामीसँग कति सामान थियो? 250, 10, जसमा अरू 10 बढिसक्यो भने कति भयो? 260 भयो। रेट कति? 3, त्यस्ताको त्यस्तै। र पहिला हामीसँग 750को सामान थियो, अब हामीसँग कति भयो? 780को सामान थियो। यहाँ तलको त्यस्ताको त्यस्तै भयो, 500 युनिट 3.5 रुपियाँको दरले 1750। अब फेरि यहाँ हामी यो त भेरिफायरवाला भयो हाम्रो। जुन 29मा के भनेछ? रिटर्न फ्रम वर्क अर्डर, जुन हामीले सामान बेचेको छौँ नि त्यसबाट रिटर्न आएछ। कतिवटा युनिट रिटर्न आएछ? 50 रुपियाँ। कतिको दरले आएछ? 3 रुपियाँको दरले। अब यहाँ हेर्नु त, जुन 29मा के भएछ? सामान रिटर्न आएछ, रिटर्न फ्रम वर्क अर्डर। अब हामी के गरेछौँ? यहाँ सामान रिसिप्ट गरेछौँ। सामान रिटर्न आएछ पर केमा जान्छ? रिसिप्टमा जान्छ। 50वटा युनिट 3 रुपियाँको दरले 150 भए 50 इन्टु 3 गर्नुहुन्छ भने कति हुन्छ? 150 हुन्छ। त्यस्तै हाम्रो यहाँ अब पहिला हामीसँग 2060 सामान थियो, अब 260 प्लस 50 गर्नुहुन्छ भने कति हुन्छ? 310 हुन्छ, 310 हुन्छ। कतिको रेटले? 3 रुपियाँको दरले भने 310 इन्टु 3 गर्नुहुन्छ भने हाम्रो टोटल एमाउन्ट कति हुन्छ? 930। यहाँ हाम्रो के हुन्छ? यहाँ 500 त्यस्ताको त्यस्तै भयो। यहाँ 560 होइन, 500 हुन्छ है, 500 हुन्छ। 3.5 रुपियाँको दरले 1750। अब यहाँ लास्टमा के भनेको थियो होइन? Cost of closing stock under FIFO method. Cost of closing stock लास्टमा, कस्ट अफ क्लोजिङ स्टक कसलाई भन्छ? जुन हामीसँग यो रेट छ नि, लास्टमा जतिको ब्यालेन्सको टोटल एमाउन्ट हुन्छ नि त्यसलाई हामी कस्ट अफ क्लोजिङ स्टक भन्छौँ। यहाँ 930 प्लस 1750 गर्नुहुन्छ भने तपाईँको cost of closing stock 930 plus 1750 गर्नुहुन्छ भने टोटल तपाईँको जो जति आउँछ त्यो तपाईँको कस्ट अफ क्लोजिङ स्टक हो।